यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
हेल्थ टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वास्थ्य सन्दर्भमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुका साथ उपस्थित हुने गर्दछौँ। आज 18 मार्च अर्थात् ओट डे दिवस विश्वभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। नेपालमा पनि यो दिवसलाई आजकै दिनबाट मनाउन सुरु गरिएको छ। ओट डे दिवस भनेको के हो र यसका विषयमा विभिन्न जानकारी दिन आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नवजात शिशु तथा बालरोग विशेषज्ञ डाक्टर पावना कायस्थ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, आज विशेषतः विश्वमै पहिलोपटक ओट डे दिवस मनाइँदैछ होइन, यो खास किन मनाउन थाल्यो यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, यो चाहिँ वर्ल्ड डे भन्नाले चाहिँ नि हामी के बुझ्छौँ भन्दा विश्वभरि नै वर्ल्ड यो यङ रिमेटोलोजी डिजिजेस डे भनेर हामीले चाहिँ यो पहिलोपटक इन्टरनेसनली नै संसारभरि नै पहिलोपटक हामीले यो मनाउँदैछौँ। यो दिन किन मनाउँदैछौँ भन्दा अब हाम्रो यो बालबालिकामा पनि बाथ रोग चाहिँ लाग्न सक्छ, यो कुराको जानकारी धेरै कम मात्राको धेरै कमलाई जानकारी छ। त्यही भएर हामीले चाहिँ नि यो अब बालबालिका 16 वर्ष मुनिको बालबालिकाहरूलाई पनि बाथ रोगले चाहिँ नि च्याप्न सक्छ, यो जानकारी चाहिँ नि संसारमा फैलाउनलाई, जानकारी चाहिँ नि दिनलाई चाहिँ हामीले यो चाहिँ नि दिवस मनाउन थालेका छौँ।
यहाँले बाथरोग भन्नुभयो, अधिकांश मान्छेलाई बाथरोग के हो भन्ने सम्म थाहा छैन होइन, बालबालिकालाई अथवा बाथरोग हुन्छ भन्ने अभिभावकलाई समेत थाहा नभएको अवस्था छ। थोरै सामान्य जानकारीमा बाथरोग भनेको के हो त?
हजुर, अब अहिलेको जनमानसमा के छ भने बाथरोग भन्ने बित्तिकै बुढाबुढीहरूलाई घुँडा दुख्ने समस्या त्यस्तोलाई चाहिँ त्यस्तो मात्र भनेर त्यस्तो चाहिँ नि सोचाइ छ। अब हामीले चाहिँ बुझाउनु पर्ने के छ भन्दा 16 वर्ष मुनिको बालबालिकाहरूलाई पनि विभिन्न प्रकारको बाथरोग चाहिँ लाग्न सक्छ। बाथरोग भन्ने बित्तिकै हामीले चाहिँ नि जोर्नीहरूको समस्या बुझ्छौँ। जोर्नी दुख्ने, जोर्नीहरू चाहिँ विभिन्न जोर्नीहरू जस्तै घुँडा, कुइनाहरू अनि यो अरू जोर्नीहरूमा चाहिँ नि सुन्निने, छुँदाखेरि दुख्ने, रातो हुने, हिँड्न गाह्रो हुने, हात खुट्टा चाहिँ नि बिहान उठ्दाखेरि कक्रक्क हुने, अररो हुने, अनि अब केही काम सुरु गर्न जस्तै बसेर उठेर हिँड्नलाई गाह्रो हुने, त्यस्तो समस्याहरू चाहिँ नि देखा पर्छ बच्चाहरूमा पनि। र त्यो साथसाथै अरू विभिन्न समस्याहरू जस्तै भित्री अङ्गमा पनि असर आउन सक्छ कुनै कुनै बाथले, किनभने बाथरोग एउटै मात्रै छैन, विभिन्न प्रकारको छ होइन। एउटा प्रकारमा चाहिँ कुनै एउटा यो जोर्नीमा मात्रै असर गर्छ भने कुनैले चाहिँ विभिन्न एउटै मान्छेमा पनि दुईवटा जोर्नी, तिनवटा जोर्नीसम्म, चारवटा, पाँचवटासम्म पनि जोर्नीहरूमा असर गरेर हात खुट्टा चलाउनै गाह्रो हुने पनि सक्छ भने अर्को प्रकारकोमा चाहिँ नि भित्री अङ्ग जस्तै चाहिँ हामीले मुटुमा असर देखिने, फोक्सोमा पानी जम्ने, यो मृगौलामा असर, मृगौलाको काम गर्न छाड्ने, पेटमा पानी जम्ने, त्यस्तो समस्याहरू पनि देखा पर्न सक्छ।
जस्तो कि नेपालमा चाहिँ यो ओट डे किन मनाइन्छ, के उद्देश्य छन्, यसका योजनाहरू के के छन्, तपाईँहरूले कसरी मनाउन सुरु गर्नु भएको छ?
हजुर, यो वर्ल्ड डे भन्नाले चाहिँ हामीले अघि नै भन्यौँ होइन, यो चाहिँ नि हामीले वर्ड फैलाउने त्यस्तो हिसाबले हामीले चाहिँ सोच्नु पर्यो। इन्फर्मेसन चाहिँ नि हाम्रो सर्वसाधारण जानकारी दिनु पर्यो होइन, बालबालिकाको आमा बुवा होइन, जो चाहिँ नि बच्चाहरूसँग इन्टरेक्सनमा आउँछ, टिचर्सहरू भयो होइन, हामी डक्टर्सहरूमा पनि यो कुराको चाहिँ जानकारी अतिभन्दा धेरैभन्दा धेरै चाहिँ हामीले राख्नु पर्यो। किन भन्दा यो जहिले चाहिँ नि हामीले यो बाथ रोग पत्ता लाग्छौँ, पत्ता लगाउन सक्यौँ, अगाडि नै पत्ता लगाउन सक्यौँ भने चाहिँ बालबालिकाको चाहिँ नि यो अपाङ्ग हुनबाट बचाउन सक्छौँ। सही समयमा सही उपचार भयो भने बालबालिका अपाङ्ग हुनबाट बच्छ। र यो चाहिँ कस्तो एकदमै दुखाइ पीडा हुने अवस्था हो होइन। यो पीडाबाट पनि बालबालिकाहरूलाई हामीले चाहिँ नि पीडा खप्नबाट रोक्न सक्छौँ होइन। त्यो साथसाथै हामीले अङ्गहरू चाहिँ नि बिग्रिँदै जानेबाट बचाउँछौँ, जस्तै आँखा नदेखिने पनि हुनसक्छ। यो रोग धेरै पुरानो भएर ढिलो आइपुग्यो भने चाहिँ आँखामा पनि समस्या भएर आँखै नदेखिने, हात खुट्टाहरू बाङ्गो टिङ्गो हुने होइन, लामो छोटो हुने खुट्टा होइन, हिँड्न नसक्ने, अनि यो कुरा विभिन्न कुराहरू चाहिँ हुनबाट चाहिँ हामीले सही समयमा जानकारी भयो भने त त्यो पोसिबल हुन्छ होइन।
पक्कै पनि।
त्यही कारणले चाहिँ हामीले सकेसम्म धेरै जानकारी दिन सकौँ भनेर विभिन्न प्रोग्रामहरू पनि गरेछौँ। जस्तै यो अब हामीले गएको हप्ता यो शनिबारको दिन हामीले चाहिँ नि बिरामीहरू होइन, बालबालिका, उहाँको चाहिँ नि अभिभावकहरू साथै हामीले चाहिँ एउटा इन्फर्मेसन दिने हिसाबले चाहिँ नि सबैलाई ग्यादर गरेर हामीले चाहिँ यो रोग के हो भन्ने विषयमा चाहिँ नि छलफल चाहिँ इन्टरेक्सन प्रोग्राम गऱ्यौँ है। त्यो सँगैसँगै अब हामीले यो बाल मन्दिरमा पनि फ्री चेकअपहरू गरेर त्यस्तो समस्या भएको बालबालिकाहरूलाई चाहिँ हामीले रगतको टेस्टहरू पनि कतिपय रगतको टेस्टहरू हामीले फ्रीमा गरायौँ र त्यहाँ पनि हामीले चाहिँ सक्दो जानकारी के हो यो रोग, हामीले के के लक्षण हो, कसरी हामीले पहिल्यै हामीले चाहिँ नि पहिलाउने यो रोग लाग्न सक्छ भनेर कसरी हामीले चाहिँ नि के के सावधानी लिने, कतिखेर हामीले के गर्ने भन्ने कुराहरूको चाहिँ नि हामीले चाहिँ नि इन्टरेक्सन चाहिँ प्रोग्राम गऱ्यौँ।
यस्तो दिवसहरूले कतिपय समस्याहरू त बाथकै समस्याहरू भएकालाई पनि जानकारी गराउँदछ, सचेत हुन सहयोग गर्दछ। नेपालमा बाथरोगको बालबालिकाहरूको अवस्था कस्तो छ र यो बाथरोग लागेपछि कसरी थाहा पाउने त होइन, बालबालिकालाई कस्तो लक्षणहरू देखा पर्दछ?
हजुर हजुर। अब बालबालिकामा लाग्ने बाथरोगहरू चाहिँ विभिन्न प्रकारको छ होइन। त्यसमध्ये म चाहिँ केही एकदम कमन होइन, धेरैलाई देखिने रोगको बारेमा चाहिँ नि कुरा गरौँ। जस्तै त्यसमध्ये नम्बर 1मा चाहिँ नि पर्ने भनेको हामीले यो रुमेटिक फिभर भन्छौँ होइन, बाथरोग जुन चाहिँ मुटुलाई असर गर्छ।
बाथ ज्वरो त्यसलाई भनिन्छ।
हजुर हजुर, बाथ ज्वरो भन्छौँ होइन। त्यो रोग चाहिँ नि यो स्कुल जाने बालबालिकाहरूमा चाहिँ नि धेरै देखिन्छ, 10 देखि 15-16 वर्षको बच्चाहरूमा चाहिँ धेरै देखिन्छ होइन। अब यसको सुरुवात किन हुन्छ भन्दाखेरि यो घाँटीमा इन्फेक्सन होइन, धेरैलाई हुन्छ यो घाँटीमा रुगा लाग्दाखेरि घाँटी दुख्ने, ज्वरो आउनेहरू हुन्छ होइन। तर कुनै भाइरल हुन्छ, तर कुनै ब्याक्टेरियाले गरेर हुन्छ। त्यो केही ब्याक्टेरियाको कारणले चाहिँ नि मुटुमा पछि गएर असर देखिने हो है। अनि त्यसको लक्षण भनेको चाहिँ एउटा बाथको लक्षण देखिन्छ, घुँडाहरू सुन्निने, दुख्ने होइन, कहिले कुन घुँडा कहिले कुन घुँडा गरेर चाहिँ घुँडा सुन्निने दुख्ने हुन्छ। त्यो बाहिरबाट हेर्दाखेरि चाहिँ बाथ मात्र देखेको हुन्छ, तर भित्र यदि हामीले समयमा त्यसलाई उपचार गरेनौँ भने मुटुमा पनि पछि भल्भहरू नै खुम्चिएर जाने, सानो हुने, मुटु चाहिँ हार्ट फेलियरमा जाने, त्यस्तो कडा चाहिँ रूप लिन सक्छ।
डाक्टर साहबलाई यहाँ रोक्न चाहेँ मैले, जस्तो कि यहाँले बच्चाहरूको घाँटीमा समस्या भन्नुभयो, आजकल गाईको दुध बच्चाहरूलाई धेरै नै दिने गरिन्छ, काठमाडौँमा पनि त्यही नै, सहरी क्षेत्रमा पनि त्यो अलि दिने गरिन्छ होइन। जस्तो उसलाई चाहिँ घाँटीमा समस्या भयो कसरी थाहा पाउने, उसको मुख गनाउने अथवा के समस्याहरू देखाउनु पर्छन् त्यहाँ?
घाँटीमा समस्या त विभिन्न हुन्छ, तर यो बाथ जुन ज्वरो आउने भन्ने छ, यो रुमेटिक फिभर भन्ने रोग चाहिँ एउटा कीटाणुको सङ्क्रमणले हुन्छ, त्यो भनेको चाहिँ स्ट्रेप्टोकोकस इन्फेक्सनले हो। त्यो भनेको चाहिँ कुनै पनि मान्छेबाट सर्ने हो होइन, यो हावाबाट सर्ने रोग हो। त्यतिखेर चाहिँ ज्वरो आउँछ बच्चालाई, घाँटी दुख्ने, घाँटीमा टन्सिलहरू बढ्ने, भित्र चाहिँ पाकेको जस्तो देखिने, यो सबै चाहिँ लक्षण घाँटीको इन्फेक्सनको हो। यदि यतिखेर हामीले चाहिँ एन्टिबायोटिकहरू सही जुन चाहिने हो एन्टिबायोटिक पुरै कोर्स गरेर कम्प्लिट गर्यो भने बाथ ज्वरो लाग्दैन होइन। तर हामीले यसलाई चाहिँ हेलचेक्राइ गऱ्यौँ, आधी उपचार छोड्यौँ अथवा उपचारै गरेनौँ भने चाहिँ पछि 2-3 हप्तापछि चाहिँ नि यो बाथको लक्षणहरू देखिन्छ र त्यसलाई पनि हामीले उपचार गरेनौँ भने चाहिँ मुटुमा पनि असर देखिन सक्छ। यो चाहिँ एक प्रकार भयो।
हजुर।
अर्को एउटा कमन खालको भनेको चाहिँ नि यो जुभेनाइल रुमेटोइड आर्थराइटिस भन्छौँ। यसमा चाहिँ नि बाथ रोगमा चाहिँ यो पनि एक प्रकारको बाथ हो, जुनमा चाहिँ नि यो हड्डीहरू चाहिँ खिन थाल्छ। यसमा चाहिँ है खिन थाल्छ, सुन्निने, दुख्ने त्यो छँदैछ होइन। त्यो साथसाथै हामीले यसलाई उपचार गरेनौँ भने चाहिँ यो हड्डी नै खिँदै गएर पछि चाहिँ नि यो छोटो हुने, एउटा खुट्टा लामो एउटा छोटो होइन, अपाङ्ग हुने खालको सम्भावना चाहिँ यो बाथ रोगमा देखिन्छ।
अपाङ्ग हुने सम्भावना हो।
र यही बाथमा पनि कतिपयमा चाहिँ नि आँखामा पनि असर गर्छ है। त्यसले गर्दाखेरि चाहिँ आँखा धमिलो हुने, आँखा पछि नदेख्ने त्यस्तो असर पनि देखिन्छ। मृगौलामा असर, फोक्सोमा, मुटुमा अघि नै भने विभिन्न मेजर यो अर्ग्यानहरू जुन चाहिँ अति आवश्यक छ त्यसमा चाहिँ असर देखेर पछि चाहिँ नि झन्झन चाहिँ कमजोर हुँदै जान्छ बच्चा।
है।
जस्तो कि बाथरोग चाहिँ जन्मजात रूपमा हुन्छ अथवा जन्मजात रूपमा बाथरोग हुने सम्भावना रहन्छ कि रहँदैन त?
हजुर, अब यो रिमेटिक फिभर भनेको त अघि नै भने हामीले इन्फेक्सनले गरेर हुने हो, इन्फेक्सनको एउटा कारणले गरेर एउटा रोग देखिने हो।
इन्फेक्सनको कारणले।
तर अरू रोग जस्तै जुभेनाइल आर्थराइटिसहरू भयो, यो चाहिँ केही विशेष कारण देखिएको छैन, अहिलेसम्म पत्ता लागेको छैन। कोही कोहीलाई चाहिँ यो वंशानुगत कारण पनि हुन्छ, तर डेफिनेट अब आमा बुवालाई छ भने उसलाई हुने त्यस्तो चाहिँ नि अहिलेसम्म चाहिँ देखिएको छैन है। अब जस्तै अरू प्रकारहरू जस्तै एसएलई आर्थराइटिसहरू हुन्छ, यो चाहिँ एसएलई भन्ने रोग एउटा, यो पनि वंशानुगत जस्तै रोग हो होइन। चाहिँ हाम्रो शरीरमा चाहिँ इम्युन सिस्टम हुन्छ, त्यसमा चाहिँ समस्या भयो भने बिस्तारै बिस्तारै बाथको लक्षण पनि कोही कोहीलाई देखा पर्छ। र अर्को भनेको यो नसा सम्बन्धी रगत जाने नलीहरू हुन्छ, भेसल्सहरू हुन्छ होइन, त्यसमा पनि इन्फ्लामेसन भयो भने भ्यास्कुलाइटिसहरू भन्छौँ हामी। विभिन्न कारणले गरेर यो बाथरोगको समस्याहरू देखिन्छ। तर अब यो खायो भने हुने अथवा कुनै कारण विशेष चाहिँ केहीमा पनि अहिले पत्ता लगाइसकेको छैन।
जस्तो यहाँले खानाकै कुरा गर्दाखेरि खानपानले कतिको बाथरोगलाई असर गरेको हुन्छ, खानपान कतिको सन्तुलित बनाउन जरुरी छ बाथको लागि?
हजुर, बाथको लागि खानपान त सन्तुलित एकदम चाहिन्छ होइन, स्पेसली चाहिँ हामीले विशेष गरी बालबालिकाहरूलाई हो होइन। किन भन्दाखेरि बालबालिका भनेको चाहिँ नि यो बढ्ने क्रमको उमेर हो होइन, हामी जस्तो होइन, बुढाबुढी जस्तो होइन होइन।
उमेर हो एकदमै।
बच्चाहरू चाहिँ नि हाइट बढ्छ, वेट बढ्नु पर्यो होइन, उनीहरूको भित्रै अङ्गहरू चाहिँ नि नर्मल फङ्सन हुनु पर्यो। त्यो कहाँबाट हुन्छ त भन्दा यो सबै पोसिलो आहारबाट हुने हो। यो क्रोनिक रोग हो एउटा बाथ भनेको होइन। यसलाई चाहिँ हामीले हेलचेक्रा गयो, खाना राम्रो भएन, खानामा प्रोटिन, क्यालोरी, क्याल्सियम, भिटामिनहरू, भिटामिन डीहरू सबै हामीले सप्लिमेन्ट गरेनौँ भने चाहिँ बच्चाको रोग चाहिँ झन् च्यापिन थाल्छ र कमजोरी हुन थाल्छ र उसको चाहिँ नि डेभलपमेन्ट ग्रोथमै हामीले चाहिँ असर देखिन्छ। त्यही भएर एकदम जरुरी हामीले चाहिँ डाइटिसियन पनि त्यही भएर कन्सल्ट गर्नुपर्ने हुन्छ कतिपय अवस्थामा।
हजुर, जस्तो नवजात शिशु तथा बालरोग विशेषज्ञको रूपमा यहाँले धेरै वर्षदेखि काम गरिरहनु भएको छ होइन, बाथरोगलाई कसरी पहिचान गरिन्छ त?
हजुर, पहिचान गर्नको लागि चाहिँ नि हामीले अब यो लक्षणहरूको कुरा गर्नु पर्यो हामीले होइन। पहिलो लक्षण भनेकै हाड जोर्नीहरू दुख्ने, सुन्निने है, अनि त्यहाँनिर अब रातो यो रेडनेस आउने, छुँदाखेरि दुख्ने, पोल्ने, हिँड्दा गाह्रो हुने, बसेर उठ्न गाह्रो, उठेर हिँड्न गाह्रो हुने, बिहान बिहान हात कक्रक्क हुने होइन, यो कुराहरू, सास लिन कुनै कुनै उसमा चाहिँ सास लिन पनि गाह्रो हुने होइन, यो अनि शरीरमा चाहिँ नि खटेराहरू आउने, यो पनि एउटा लक्षण हो होइन।
गाह्रो।
कुनै कुनै बाथरोगमा चाहिँ नि मुखमा चाहिँ नि रातो खटेराहरू आउने, शरीरमा चाहिँ डाबरहरू आउने है, त्यस्तो समस्याहरू हुन्छ। कोही कोहीमा चाहिँ आँखाकै समस्याहरू पनि देख्न थाल्छ। तर विशेष गरी चाहिँ नि हामीले हाड जोर्नी दुख्न थालेको छ, सुन्निएको छ, बच्चाको चाहिँ मांसपेशीहरू कमजोर छ, छिटै थाक्छ होइन, हिँड्न गाह्रो छ, खेल्न गाह्रो छ, यो कुराहरू चाहिँ देखियो भने चाहिँ हामीले बाथरोग चाहिँ शङ्का गर्नुपर्ने हुन्छ।
जस्तो सानो बच्चाहरूले त आफूलाई के भएको छ अथवा मेरा जोर्नीहरू दुखेका छन् उसले भन्न सक्दैन होइन, कसरी थाहा पाउने र उमेर कति वर्षको उमेरदेखि कति वर्षको उमेरसम्म चाहिँ यो बाथरोग भएको थाहा हुन्छ?
हजुर हजुर हजुर, त्यही भएर यो हाम्रो वर्ल्ड डे चाहिँ यति इम्पोर्टेन्ट भएको हो। किन भन्दाखेरि बालबालिकाहरूलाई थाहा हुँदैन, त्यो उहाँहरू चाहिँ टोटल्ली पेरेन्ट्सहरूमा अथवा उहाँको अभिभावकसम्म डिपेन्डेन्ट हुन्छ होइन।
एकदमै।
त्यही भएर हामीले चाहिँ एकदम अब्जर्भ गर्नुपर्ने, आमा बुवाले नै सिक्नुपर्ने हो यो लक्षणहरू के देख्यो भने मेरो बच्चालाई के रोग लागेको हुनसक्छ भन्ने शङ्का गरेकै भरमा।
बच्चा रोयो भने पनि फकाउनेतिर लागिन्छ नि त होइन?
हजुर हजुर, त्यही भएर चाहिँ हामीले एकदमै यो कुरा चाहिँ नि भयो भने तुरुन्तै डक्टरकोमा होइन, पिडियाट्रिसियनकोमा अथवा रिमेटोलोजिस्टकोमा चाहिँ सम्पर्क राख्नुपर्छ भन्ने यही कुराको जानकारी चाहिँ हामीले चाहिँ नि यो दिवसमा चाहिँ दिन खोजेको हो होइन। लक्षणहरू मैले अघि नै भने, घुँडा दुख्ने, सुन्निने, यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्नु भएन।
भएन।
अब बच्चाहरूले कहिलेकाहीँ त्यतिकै झुकाएर भन्यो कि अथवा साधारण औषधि पसलमा गएर नदुख्ने औषधि मात्र खाइदिने होइन, त्यतिकै एन्टिबायोटिक खाइदिने होइन, चेकअप नगराइकन, यो चाहिँ नि के भन्छ हेलचेक्राइ गऱ्यौँ भने चाहिँ हजुर यो चाहिँ हेलचेक्राइको रूपमा भयो होइन।
हेलचेक्राइ गर्नु भएन एकदमै।
किन भन्दाखेरि बाथरोग विभिन्न प्रकारको हुन्छ, त्यसलाई चाहिँ नि सही रूपमा कुन चाहिँ बाथरोग हो भने पहिला पत्ता लगाउनु पर्यो, किनभने त्यसको उपचार विभिन्न फरक फरक हुन्छ है। त्यसलाई चाहिँ सही रूपमा हामीले टाइममै पत्ता लगाएनौँ भने चाहिँ गलत उपचार भयो भने त्यसले चाहिँ नि लामो समयसम्म अघि भनिहालेँ मुटुमा ठुलो असर पार्न सक्छ कुनै बाथले भने, कुनै चाहिँ निले अपाङ्ग गरिदिन सक्छ, कुनैले अन्धो बनाइदिन सक्छ होइन।
त्यही भएर चाहिँ समयमै हामीले चाहिँ नि टुङ्गो लाउनु पर्यो के रोग हो भनेर। त्यसको लागि चाहिँ नि उहाँहरूले अभिभावकले चाहिँ नि धेरै ध्यान दिनु पर्यो। बच्चाहरूमा यस्तो लक्षण देख्यो भने तत्कालै नै चाहिँ हाम्रोमा चाहिँ नि देखाउन आउनु पर्यो, चेकअपलाई आउनु पर्यो।
यहाँले भनेअनुसार समयमै चेकअप गर्न अथवा पहिचान गर्न, उपचार गर्न आउनु पर्यो। नेपालमा बाथरोग सम्बन्धी अथवा बच्चाहरूकै चिकित्सकहरू कतिको दक्ष हुनुहुन्छ? नेपालमा के छ यसको अवस्था?
हजुर, अब अहिले त यो वर्ल्ड डे भन्दा किन इम्पोर्टेन्ट छ भन्दा पहिला चाहिँ नि बालबालिकाहरूमा रोग भए पनि उपचारको प्रविधि त्यति थिएन।
प्रभावकारी थिएन एकदमै।
हजुर हजुर, त्यही भएर चाहिँ नि रोग पत्ता लागे पनि हामीले चाहिँ उपचार त्यति राम्रोसित नेपालमा गर्न सकिँदैन थियो है। तर अब अहिलेको अवस्थामा चाहिँ नि नयाँभन्दा नयाँ टेक्नोलोजीहरू सबै इन्भेस्टिगेसनहरू गराउन सक्छौँ, कुन प्रकारको बाथ हो भन्ने पत्ता लगाउन सक्छौँ।
टेक्नोलोजीहरू पनि।
पहिला कुरा त टेस्टहरू एकदम त्यो धेरै टेस्टहरू हुन्छ जुन चाहिँ म्याक्सिमम् चाहिँ नेपालमा पनि हुन्छ। नसक्ने चाहिँ हामीले यहाँबाट रगत तानेर बाहिर पठाउनु पर्ने त्यस्तो चाहिँ प्रविधि पनि आइसक्यो होइन। त्यो चाहिँ नि फाइदा लिनु पर्यो कि समयमै हामी आइपुग्यो भने चाहिँ यो सबै चाहिँ नि टेक्नोलोजीले गरेर चाहिँ बच्चालाई चाहिँ नि नर्मल अवस्थाको जिन्दगी चाहिँ हामीले दिन सक्छौँ होइन। अब उपचारमा पनि औषधि भनेको अहिले अब फर्स्ट लेभल सेकेन्ड लेभल सबै चाहिने औषधिहरू उपलब्ध, बायोलोजिकल एजेन्ट्सहरू हुन्छ होइन, जुन चाहिँ पहिला चाहिँ उपलब्ध थिएन। राम्रोभन्दा राम्रो उपचार चाहिँ उपलब्ध भइसक्यो। त्यही भएर चाहिँ नि रोग यस्तै हो भनेर घरमा बस्नु पनि भएन। एक पत्ता लगाइसकेको छ भने कसैमा रुमेटिक सेन्टर भनेरै अहिले खोलिसक्यो रातोपुलमा होइन, त्यहाँ पनि उपचार भइरहेको छ। विभिन्न ठुला हस्पिटलहरूमा उपचारहरू हुन्छ। त्यही भएर यस्तै रोग हो यो यस्तै हो भनेर छोड्नु भएन।
एकदमै।
लागिसकेको बच्चालाई पनि सही ठाउँमा पुऱ्याएर उसलाई चाहिँ नि नर्मल जिन्दगी होइन, यो दुखाइकोबाट मुक्ति दिनु पर्यो। धेरै पेनफुल हुन्छ यो कन्डिसन है, दुखाइबाट मुक्ति पनि पाउन सक्छ र नर्मल उसको जुन ग्रोथ डेभलपमेन्ट त्यसलाई पनि हानि हुन दिँदैनौँ। अनि जुन यो बिगार गर्ने खालको के भन्छ बात छ जसले चाहिँ यो अपाङ्ग बनाउँछ होइन, हो त्यो पनि बचाउन सक्छौँ होइन।
अपाङ्गबाट बच्न सक्यो।
यो चाहिँ यति जरुरी छ क्या। त्यही भएर समयमै हामी आइपुग्यो भने बच्चालाई चाहिँ हामीले नर्मल रूपमा चाहिँ हामीले जीवन बिताउन दिन सक्छौँ।
जस्तै कतिपय मान्छेको जिज्ञासा हुन सक्छ, बाथरोग एउटा समयमै उपचार गर्यो भने निको हुन्छ अथवा हुँदैन होइन, यो दीर्घकालीन रोग हो कि होइन त?
हजुर, मैले भनिहालेँ यो रोगको कारण पत्ता लगाइसकेको ठ्याक्कै यही कारणले हो भनेर काहीँ पनि 100% भन्न सकिँदैन होइन। त्यही भएर चाहिँ नि रोग चाहिँ नि यो अब निर्मूल पार्न पनि हामीले चाहिँ गाह्रो छ, सकिँदैन भने जस्तो पनि भयो। तर चाहिँ हामीले बिगार हुनबाट जोगाउन सक्छौँ, बच्चालाई नर्मल लाइफ बिताउनलाई जुन यो दुखाइबाट मुक्ति दिलाउन सक्छौँ होइन। अनि जुन अब यो अपाङ्ग हुनबाट जोगाउन सक्छौँ, आँखा बचाउन सक्छौँ, उसको विभिन्न अङ्गहरूमा असर देख्न थाल्न अगाडि नै हामीले उपचार सुरु गऱ्यो भने तिनीहरूलाई चाहिँ बचाएर नर्मल बच्चाको फङ्सनहरू जे जे छ हामीले चाहिँ गराउन सक्छौँ। पुरै रूपमा 100% निर्मूल पार्न भने यसलाई चाहिँ समेटेर चाहिँ नि राम्रो ढङ्गमा उपचार गऱ्यौँ भने बच्चाले नर्मल लाइफ चाहिँ बिताउन सक्छ। त्यो ठुलो कुरा हो होइन, दुखाइ मुक्ति भनेको ठुलो कुरा हो। त्यो चाहिँ सबै हामीले चाहिँ नि गर्न प्रयास चाहिँ गर्न सक्छौँ।
पहिले र अहिलेको अवस्थामा नेपालमा कतिको डेभलप भएको छ बाथ रोगलाई, अझ कतिको बुझाउन सकिएको छ यस्ता दिवसहरूले होइन? अरू कार्यक्रमहरू यहाँका पछिल्ला कार्यक्रमहरू के के हुनेछन् त?
हजुर, अब हामीले चाहिँ सक्दो प्रयास गरिरहेछौँ होइन, नयाँ प्रविधिहरू ल्याइरहेछौँ, नभए टेस्टहरू गराउने, नयाँ औषधिहरू होइन, जतिपय हामी इन्टरनेसनली हामीले चाहिँ लिङ्कहरू छ होइन, इन्टरनेसनल एसोसिएसन रुमेटोलोजी सोसाइटीहरूसँग हाम्रो कनेक्सनहरू गरेर हामीले चाहिँ इन्टरेक्सन प्रोग्रामहरू चाहिँ नि सकेसम्म गर्न प्रयास गरिरहेछौँ। बालबालिका र उहाँहरूको अभिभावकहरूलाई चाहिँ यो कुराको जानकारी पुर्याउन हामीले प्रयास गरिरहेछौँ र उपचार पनि त्यही हिसाबले चाहिँ नि राम्रोभन्दा राम्रो उपचार दिन चाहिँ नि हामीले प्रयास गरि नै राखेका छौँ।
यहाँले नेसनल बाथरोग सेन्टर रातोपुरमा पनि सहकार्य गर्दै आउनु भएको छ होइन? त्यहाँ चाहिँ कस्ता कस्ता खालका बिरामीहरू, बालबालिकाहरू त्यहाँ आउने गर्नुहुन्छ प्रायः चाहिँ?
हजुर, अब धेरै जस्तो कमन भनेको यही रुमेटिक आर्थराइटिस हो होइन, जुभेनाइल रुमेटोइड आर्थराइटिस भनेर हामीले आजकल यो इडियोप्याथिक आर्थराइटिस भन्छौँ, किनभने यसको कारण देखिँदैन तर रोग चाहिँ नि लामो अवधि 6 हप्ता नागिराखेको हुन्छ बच्चाहरू आउँदाखेरि होइन। 6 हप्ताभन्दा माथिदेखि नै हात गोडाहरू दुख्ने, सुनिने, हिँड्न गाह्रो हुने, स्कुल जान नसक्ने, लेख्न गाह्रो हुने, एउटै ठाउँमा बसिराख्न होइन, स्कुलमा त चेयरमा बसिराख्नु पर्ने हुन्छ क्लासमा, एउटा क्लास 1 घन्टा एक ठाउँमा बस्न नसकिने, धेरै पीडा, धेरै दुखेर स्कुलै जान छोडेको त्यस्तो बच्चाहरू पनि देखिन्छ। र जटिल समस्या भएर आइसक्ने, जस्तै फोक्सोमा पानी जमेर होइन, मुटुमा चाहिँ नि फेलियर भइसकेको, हार्ट फेलियर भइसकेको त्यस्तो अवस्थामा पनि आइपुग्छ मान्छेहरू है। तर कोही कोही चाहिँ नि एउटै हड्डीमा मात्रै पनि, एउटै जोर्नीमा मात्र पनि असर भएको देखिन्छ। जस्तै दायाँपट्टिको घुँडा सुन्निएको छ भने त्यही मात्र असर होइन, जस्तै त्यही घुँडामा चाहिँ नि हड्डीहरू खिँदै गएको त्यस्तो मात्र पनि देखिन्छ होइन। त्यो विभिन्न प्रकारको हुने भएको हुनाले उपचार चाहिँ नि बिरामी अनुसार चाहिँ नि फरक फरक हुन्छ। कोही कोहीलाई चाहिँ नि जुन भागमा दुखेको छ त्यही इन्जेक्सन सुई लगाएर पनि त्यो उपचार गर्न सकिन्छ भने कोही कोहीलाई चाहिँ नि कडा 2-3 वटा औषधि पनि चलाउनु पर्ने हुनसक्छ।
यो कतिको महँगो सस्तो हुन्छ यसको उपचार चाहिँ?
हजुर, अब जाँचहरू चाहिँ नि अब सबै नयाँ नयाँ टेक्नोलोजी होइन, डायग्नोसिस गर्नलाई चाहिँ अलिकति हामीले एफोर्ड गऱ्यो भने नसकिने होइन होइन। खाने औषधिहरू नै चलाइन्छ, रगतको टेस्टहरू गराउने हो होइन, भर्ना गरेर धेरै महँगो आइसियुमा त्यसरी उपचार चाहिँ नि अब एकदमै कडा रूपमा अब सिस्टमिक रूपमै होइन, 6 महिना माथि नागिसकेको पुरानो रोग छ भने चाहिँ धेरै असर भइरहेको हुन्छ। उपचार गर्नलाई त्यो अवस्था हेरिकन हामीले चाहिँ कसरी गर्ने भन्ने बताउन सक्छौँ।
जति पनि बाथरोगको समस्या भएका बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूको अभिभावकहरूले कस्तो कुरामा उहाँहरूलाई सजग गराउन सक्नुहुन्छ त? यहाँले के सल्लाह दिनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ के भन्छु भन्दा कुनै पनि उहाँहरूको बालबालिकाहरूले चाहिँ यदि हात गोडा दुख्ने, सुन्निने होइन, ज्वरो आइराख्ने, बच्चा चाहिँ आलस्य हुने, हिँड्न ओर्न गाह्रो हुने होइन, त्यति एक्टिभ नहुने, दुखाइको कारणले बसिराख्ने त्यस्तो लक्षण देख्नु भएको छ भने तुरुन्तै चाहिँ नि बालबालिकाको डक्टरसँग अथवा रिउमेटोलोजिस्टसँग चाहिँ नि सम्पर्कमा आउनु पर्यो। ढिलाइ गर्यो भने चाहिँ नि बच्चाको अपाङ्ग हुन सक्ने, आँखा बिग्रिन सक्ने, यो सबै सम्भावनाहरू चाहिँ नि उहाँहरूले चाहिँ नि याद गर्नु पर्यो। त्यही भएर चाहिँ नि खानपानमा त पोषिलो खानेकुरा दिने छँदैछ, तर यस्तो लक्षण देखियो भने चाहिँ हामी चाहिँ नि ढिलाइ नगरिकन डक्टरको सम्पर्कमा जानुपर्ने हुन्छ।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बाथरोग सम्बन्धी यहाँहरूलाई जानकारी गरायौँ। अर्को साता पनि यस्तै अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।